दर्शकबिन कान्छीले भने अब त्यो साउसँग बिहे गरिसकेकी छन्। दर्शकबिन तपाईलाई के लाग्छ त्यो सपना होला त? आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र दर्शकबिन तपाईहरू यो भिडियो कुन ठाउँदेखि हेर्नुहुन्छ ठाउँको नाम तल बताइदिनुहोला कमेन्ट बक्समा। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने यता सागर र सागरकी आमा घरमा नआउँदा भने कान्छी निकै नै आत्तिन्छन्। र दर्शकबिन आफ्नो देवरलाई भने दर्शकबिन उनको आजभोलि आमातिर ध्यान छैन, कहाँ छ ध्यान भनेर सबै कुरा पत्ता लगाउँछिन्। अब दर्शकबिन सागर पनि ढिलो घरमा अहिलेसम्म नआएपछि भने उता देवरलाई भने उनको अफिसमा जान पुगाउँछिन्। तर दर्शकबिन त्यहाँ पनि सागर हुँदैनन्। सागर त 5 बजे नै निस्किएकै हुन् भनिदिन्छन् त्यहाँ। तर दर्शकबिन यता भने कान्छीले मानेनन्, छोरीलाई देवरका हातमा दिएर आफू जान्छन्। त्यही बिचमा भने त्यो साउ भेटिन्छ, सागर त मेरो घरमा आएका छन् भनेर फकाएर त्यहाँ लिन्छ। तर दर्शकबिन सागरलाई भने मारिसकेका थिए। दर्शकबिन त्यता भने उता म लिएर आउँछु सागरलाई भनेर माथि जान्छ र बेहुलोको रूपमा आउँछ। दर्शकबिन कान्छीसँग पनि बिहे गर्न खोज्छ, यत्तिकैमा न्युज चलाउँछ। दर्शकबिन सागर गौतमलाई भने टिप्परले ठक्कर हानेर कुचलिसकेको छ, उनको मृत्यु भइसकेको छ भनेपछि कान्छी निशब्द हुन्छन् र दर्शकबिन रुन थाल्छिन्। त्यहीको मौका उठाएर फाइदा उठाएर दर्शकबिन उसले भने माला हाल्छ र दर्शकबिन कान्छी त्यहीँ बिहोस हुन्छन्। पक्कै पनि दर्शकबिन त्यो सपना हुनुपर्छ, किनभने यता कान्छीले सपना देखेको हुनुपर्छ, कहीँ यस्तो पो हुने हो कि भनेर। जति बेला दर्शकबिन त्यो हातबाट सिन्दुरको डब्बा खस्यो त्यतिबाट त्यो पुरै सपना हुनुपर्छ। दर्शकबिन हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।